काम यस्तै छ क्या कति। Hello guys, welcome back to my YouTube channel again in new vlog. अनि म चाहिँ आरती मगर फ्रम याङ्दी देवीस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि अर्को नयाँ दिनको नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। सो म चाहिँ आज यहाँ आएको छु, साग टिप्न आएको छु साथीहरू। यो फुलिसक्यो नि त, त्यही भएर गुन्द्रुक बनाउनु पर्ला भनेर साग टिप्न आएको साथीहरू। म चाहिँ अब हेरौँ कति हुन्छ साग पुरा फुलिरहेको छ साथीहरू। यहाँ चाहिँ सागहरू पर पनि फुलेको छ। आज त हाम्रो ठाउँतिर फेरि यस्तै दामी दामी घाम लागिरहेको छ साथीहरू। सो म चाहिँ अब टिप्दैछु साग साथीहरू। अब के गर्नु हो, गाउँघरको जिन्दगी, गाउँघरको काम यस्तै छ क्या। कति झ्याउला नि भिडियो बनाएको भन्नु होला, त्यसो चाहिँ नभनिदिनु होला। मेरो दैनिकी, मेरो दिनचर्या चाहिँ यस्तै गरेर चलिरहेको छ साथीहरू। के गर्नु त बर है, यस्तै छ हो जिन्दगी। तपाईँहरूलाई मनपर्छ भने हेरिदिनु होला, मन पर्दैन भने नहेर्नु पनि सक्नुहुन्छ। साग अरे फुल्न लागेछ कि साथीहरू साग चाहिँ। यो चाहिँ पारिपट्टिबाट मैले डोकोमा आड्डी आड्डी टिपेर ल्याइसकेको। यो चाहिँ यतापट्टिको मूलतिरको साग हो साथीहरू। अब यो खाने खालको चाहिँ खानुपर्छ, नखाने जति फुल्न लागेको माथि माथितिरको फेरि मिठो हुन्न नि त साथीहरू, तितो तितो हुन्छ, तिर्सिनु हुन्छ। त्यही भएर अब चाहिँ मैले यो सबै टिपिदिन्छु साथीहरू यो साग चाहिँ। अब तल बजारतिर यही साग कति मिठो हुन्छ नि, तर गाउँतिर चाहिँ यही साग कति नमिठो के। गाउँघरको हावापानी त्यस्तो भएर कि के हो, बजारतिरको हावापानी त्यस्तो भएर कि के हो, गाउँघरमा मिठो नहुने चिज बजारतिर गएपछि फेरि कति मिठो हुन्छ होइन साथीहरू। यो चाहिँ यस्तो सबै फुलिसकेको छ कि, अब फुल्ने बेला पनि आयो नि त, त्यही भएर पनि होला सायद सबै फुलेछ साथीहरू। अब यसको किन राख्नु र यस्तो भनेर मैले चाहिँ यहाँ गुन्द्रुक बनाउनुको लागि टिप्दैछु। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ? तपाईँहरूको गाउँठाउँतिरको नयाँ नौलो हालखबर के छ? हाम्रो त त्यस्तै हो साथीहरू। अब गाउँघरमा कहिले के कहिले के कहिले के काम भइरहेको छ नि त। आजभोलि चाहिँ खेत जोत्ने मल हाल्ने त्यस्तै गरिरहेको छ, तर म चाहिँ मल हाल्न पनि गएन। मेरो चाहिँ मल हालेर पनि खेत जोतिसकेछन्। त्यही भएर घरको धन्दा दाउरा गर्दा गर्दै मेरो दिनचर्या बितिरहेको छ साथीहरू आजभोलि चाहिँ। आया सबै फुलेर कामै नलाग्ने भएछ। अनि फुलेको किन राख्नु होइन साथीहरू, यो मूलको रस मात्र खेर जाने। अब यसलाई म पुरा टिपिदिन्छु सबै। ए यस्तो छ त छ। ए केरा यता ठुलो, ए ठुलो रे, 2 3 एक बुट्टा केरा होला साथीहरू। यसरी मजाले फुलिरहेको छ, भर्खरै भइसकेको छ केरालाई। के भएछ यो साग त सबै मूल लागेको छ त, बौसीले ल्याइदिएछ क्या हो यहाँ सबै। ए अस्ति भयो म यो टिपेर जम्मै थ्याट थ्याट फालिदिएको थिएँ, आजभोलि चाहिँ भर्खरै भइसकेको छ अहिले। सबैलाई किरा लागेको छ नि, त्यसका राजेको किरा लागेर हामी नलाग्ने भएछ।
यो राम्रो राम्रो चाहिँ पोखरातिर फुपूलाई पठाइदिने साथीहरू, राम्रो राम्रो चाहिँ। अब ढिला जति सबै गुन्द्रुक बनाउने, राम्रो जति सबै फुपूलाई पठाइदिने, त्यही भएर खालि पालेर टिपेको मैले यो। अब यसलाई मजाले गाँठेर लानुपर्छ। यो पनि ठिकै अघिको।
हेलो गाइसहरू, म चाहिँ आएको छु अहिले यहाँ वनमा दाउरा काट्न प्लस झारा छ साथीहरू। घरकै कुनजना एक दिनको एकजना, एक दिनको एउटा घरको यहाँ यताको डिङ्गा उता लग्न नदिने, उताको डिङ्गा यता आउन नदिने झारा छ। त्यही भएर म चाहिँ खानासाना खाएर पनि आएको वनतिर साथीहरू। अनि शीतल मारेर बसेको छु, पुरा घाम लागिरहेको छ नि त, त्यही भएर शीतल मारेर बसेको साथीहरू। म चाहिँ चर्को न चर्को घाम लागेछ, जाँगर पनि उता लागेको छैन। आया के गर्नु साथीहरू, यस्तै छ गाउँघरको जिन्दगी। अब चाहिँ म यहाँ दाउरा काट्ने प्लस डिङ्गा हेर्ने भनेर आएको। अब विश्राम पनि गरिसकेँ, अब चाहिँ जाँदैछु दाउरा काट्न साथीहरू। तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला यदि मनपर्छ भने है त। ठुलो चरा बसेछ कि साथीहरू, हेर्नुहोस् न त्यहाँ करान्छ कु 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 गर्ने चरा हो साथीहरू। त कति ठुलो छ हेर्नु साथीहरू यो चाहिँ। त्यसरी कराउँछ कि साथीहरू, हेर्नुहोस् त। कु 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 गरेर कराउँछ कि। यस्तो चरा करायो भने पहिला पहिला अब पानी आउँछ भन्ने भन्थे साथीहरू। यो पानी आउने सङ्केत हो भन्थे। हिजो पनि पानी पर्यो हाम्रो ठाउँतिर, आज पनि के हेरौँ के कस्तो गर्छ है साथीहरू। मैले चाहिँ यो दाउरा काट्ने हो, अस्ति नै चिरेको यो दाउरा, तर अझ तन्नै छ नि त ठुलो, अलिकति भए पनि काटौँ न भनेर मैले चाहिँ बोन्चुरो सबै लिएर आएको छु। अनि विश्राम गरेको अवस्था साथीहरू। यता पुरा घाम लागिरहेको छ साथीहरू, यता घाम लागिरहेको छ। म चाहिँ एक्लै वनमा बसेको छु।
केमा त बन्गुम नि के? कहाँ तर्कने रहन्छ? ओके। के पोसेलान्? म अघि 10 बजे यहाँ आइपुगेका नान। होइन, कहाँ त्यस्तो गर्छु म त गर्दैन नि। ल, के को? चिर्नु नचिर्नु साह्रैको दाउरा चाहिँ। मलाई म त एक तिर दो निसाना बनाउँछु भनेर आएको हो खासमा साथीहरू। दाउराले नपताएर हैरान छ, दाउराले नपताएर अलिकति भए पनि चिरेर जाम भनेर आएको। तर यो भन्दैछन् कि कोही कोहीले उता चाहिँ। म चाहिँ अब सके जति चिर्ने कोसिस गर्छु, तर नसके के गर्नु होइन साथीहरू।
अब खाँदैछु मकै, मैले चाहिँ मकै र भट्ट भुटेर लिएको नि त। अब भोक पनि लाग्यो, जिउ पनि थाक्यो, दाउराले हेरेको हेरे बनायो साथीहरू। सो त्यही भएर चाहिँ मैले अब मकै खान लागेको। दिन फेरि गुम्म गरेर पानी छताक छुतुक पानी आएको आए आएको आए गरेछ। अघि नै भए त धेरै ठुलो तासिन कटाकटी आएको आए आएको आए गरेछ। त्यसैमा मलाई भोक लाग्यो कि साथीहरू, अब खानुपर्छ मकै। म चाहिँ मकै खाँदैछु अब। यी बिहान भुटेको मकै र भटमास, यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक खाजा साथीहरू। यी दाउरा यस्तो बनाइसकेको छु दाउरा, तर नचिरेर हैरान छु साथीहरू। अब कुहिएको त छ नि, तर के गर्नु यसो मिलेको छैन कि साथीहरू। त्यही भएर अब चिरिने चिरिने जति त चिर्यो, हल्का हल्का सानो सानो त्यति चिरिसकेको छु। अब एकदम भोक लागे जस्तो भयो साथीहरू, सो त्यही भएर म चाहिँ अब खाँदैछु खाजा। बाङ्गरा फेरि छैन कि धेरै, त्यस्तो गिरिम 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 घा मकै चपाउने बाङ्गरा त छैन साथीहरू, तर पनि खाँदैछु। ल साथीहरू, मेरो चाहिँ मकै खाने, दाउरा चिर्ने, डिङ्गा हेर्ने काम जारी नै रहनेछ साथीहरू। अब चाहिँ भ्लग पनि बन्द गर्छु। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई बाई।